नेपाली कांग्रेस र नेकपा एमाले गठबन्धनको सरकार जुनसुकै बेला ढल्न सक्छ भन्दै यति बेला चौतर्फी चर्चा चुलिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयं गठबन्धनका विषयमा पटक पटक सार्वजनिक वक्तव्य दिइरहेका छन्। यही मेसोमा आइतबार बसेको कांग्रेस संसदीय दलको बैठकले प्रधानमन्त्री ओलीलाई राहत दिएको छ। बैठकमा कांग्रेस नेतृत्वले एमालेसँगको गठबन्धन 84को निर्वाचनसम्म चल्ने ब्रिफिङ गरेसँगै ओलीलाई राहत मिलेको हो। कांग्रेस संसदीय दलको आइतबारको बैठकमा सरकारको काम, अध्यादेशको औचित्य र यसले भावी दिनमा पार्दै जाने प्रभाव तथा उच्चस्तरीय राजनीतिक संयन्त्रको कामका विषयमा ब्रिफिङ गर्दै नेताहरूले गठबन्धन 84 सम्मै लम्बिने बताएका हुन्। सातबुँदे सहमति सहित गठबन्धन बनेका कारण बीचमै फेरबदलको कुनै सम्भावना नरहेको नेतृत्वले ब्रिफिङ गरेको छ। बैठकमा महामन्त्री गगन थापाले नेतृत्वमा दुई पार्टीले आलोपालो गर्ने सहमति सहित बनेको सरकारको कुनै विकल्प नरहेको प्रस्ट्याएका थिए। उनले पटक पटक सरकार परिवर्तन गर्ने अभ्यासले जनतामा वितृष्णा बढ्दै गएकाले लामै गृहकार्यसहित एमालेसँग गठबन्धन गरेको बताएका थिए।
नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको विविधतालाई स्वीकार गरेका छौँ। यो संविधानमा केही कुराहरू तलमाथि फेरबदल गर्ने हो, गरौँला, यो संविधानमा गर्न मिल्छ, गर्छौँ पनि। तर यो संविधानका आधारभूत कुराहरू अब हामीले चलाउने होइन। फेरि हामी अर्को विकल्प, अर्को व्यवस्था कहीँ कसैकोले हामी सोचिरहेका छौँ भने यो काम लागेन, यो व्यवस्था काम लागेन, यो सङ्घीयता काम लागेन, यो काम लागेन, अर्को विकल्प खोज्नुपर्छ भन्यो भने मान्नु होला मेरो कुरा, अर्को 10 वर्ष फेरि खेर जान्छ, फेरि खेर जान्छ। यो भारी व्यवस्थालाई बोकाउने काम नगरौँ। ठिक छ, हामीसँग अहिले व्यवस्था छ, एउटा संविधान छ, व्यवस्था छ, यहाँसम्म आयो। 5-5 वर्षमा चुनाव हुन्छ, चुनावमा पार्टीहरू आउँछन्, जित्छन्, हार्छन्। एउटा पार्टी हारेर के पनि फरक पर्दैन। हाम्रो पार्टीले राम्रो गरेन, अर्कोपल्ट चुनाव हार्छौँ हामी, केही हुँदैन। एउटा नेता मन्त्री प्रधानमन्त्री हुने कुरा पनि ठुलो कुरा होइन, त्यो पनि जान्छ। एउटा महत्त्वपूर्ण कुरा हो नेतृत्व बदल्नुपर्ने कुरा। म त्यो कुरासँग एकदम म मान्दछु, किनकि संसारभरिको डेमोक्रेसीभन्दा हामी कहाँ एउटा समस्या के भइदियो भने प्रायः सबै डेमोक्रेसीमा यो नेतृत्वको एउटा पङ्क्तिले आन्दोलन गर्छ, आन्दोलन सफल बनाउँछ, केही समय व्यवस्थापन गर्छ अनि छोडिदिन्छ। हामी कहाँ छोडेन, हामी कहाँ समातेर बस्यो। म अहिलेको प्रधानमन्त्री भन्दा पनि मैले मेरो व्यक्तिगत कुरा गरेको मेरो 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 म भनेको दुर्लभ थापा पनि हो, म भनेको मदन कृष्ण श्रेष्ठ पनि हो, म भनेको हामीहरू हो।
महामन्त्री थापाले उच्चस्तरीय राजनैतिक संयन्त्रको औचित्य र यसले गरिरहेका कामका विषयमा प्रकाश पारेका थिए। उनले संयन्त्र सरकार सञ्चालनका लागि नभएर सहयोगका लागि बनेको बताएका थिए। थापा सरकारलाई सहयोग गर्न गठित संयन्त्रका सदस्य पनि हुन्। यस्तै गृहमन्त्री रमेश लेखकले सरकारका काम कारवाही, अध्यादेशको आवश्यकता र औचित्यका विषयमा प्रकाश पारेका थिए। उनले सरकारले सुशासनका पक्षमा काम गर्ने प्रयास गरिरहेको भन्दै संविधानमा भएको व्यवस्था बमोजिम अध्यादेश आएको र संसद सञ्चालन हुने बित्तिकै छलफल गरेर पारित गर्ने तयारी भइरहेको जानकारी गराएका थिए। त्यस्तै बैठकमा अध्यादेश तयारीका लागि मस्यौदा समितिमा रहेर काम गरेका विज्ञहरू सेमन्त दाहाल र प्रताप पौडेलले चारवटा अध्यादेशका विषयवस्तु, विभिन्न कानूनमा परिवर्तन गरिएका प्रावधान, परिवर्तनले अर्थतन्त्रलाई चलायमान बनाउन, सुशासन र सेवा प्रवाहमा पार्ने प्रभाव लगायत विषयमा सांसदहरूलाई प्रशिक्षण दिएका थिए। 18 माघबाट संसदको हिउँदे अधिवेशन सुरु हुने भएपछि सरकारले विधेयकका लागि गरिरहेको तयारी, अध्यादेश लगायत सवालमा पार्टीका तर्फबाट सांसदहरूले खेल्नुपर्ने भूमिकाबारे प्रशिक्षित गर्न कांग्रेसले दलमा छलफल गरेको हो।